वा नमस्ते, फेरि पनि स्वागत छ निशाना राई युट्युब च्यानलमा। हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म पनि एकदम ठिकठाकै छु साथीहरू। भन्दै आज चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर म चाहिँ आइसकेको छु फेरि पनि हजुरहरू सामु। मेरो भिडियो यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि म चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। म चाहिँ आज विशेष मेरो भिडियोमा चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ त्यस्तै हो, छोरी मान्छे होइन, घरको कामहरू यसो नानी सानै छ अनि उसँग चाहिँ म काम गर्नुपर्ने हुन्छ। घरकै आफ्नो आफ्नो हामी चाहिँ कति 7-8 जना छौँ, सबै आफ्नो आफ्नो काममा व्यस्त छौँ साथीहरू। अनि म चाहिँ सबैजना कोही गोठाला जानुभयो, कोही घाँसपात गर्नु, कोही आफ्नै काममा, कोही के कोही के भन्ने जस्तै। अनि म र मेरो सानो नानी चाहिँ घरमै आज हामी चाहिँ आमा छोरा भएर घरकै कामहरू, हाम्रो काम भनेको चाहिँ यतातिर अहिले जाँडहरू पनि बसाएको छु अनि बोरा अलिकति कुटेको छु, त्यसलाई पनि केलाउनु पर्ने छ, टिप्नु कोही बाँकी नै छ। अनि अस्ति कुटेको चाहिँ केलाउनु पर्ने छ आज। अनि घरमै अनि अहिले भराइतिर बोरी पनि टिप्नु जान्छु एकछिन। त्यस्तै छ साथीहरू, म चाहिँ घरकै कामतिर के गर्नु र यति नगरी पनि भएको छैन। अनि घरमा यसो के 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 गरौँ, घरकै कामतिर म चाहिँ बिजी व्यस्त छु साथीहरू। अनि हजुरहरूले अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा राखेको छु। निशाना राई च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो हेर्दा हेर्दै लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला भन्दै हजुरहरूले माया गरिदिनु भएकै छ। कुन कुन ठाउँबाट हेर्नुहुँदैछ प्रतिक्रिया चाहिँ दिनु होला भन्दै आजको दिनको सुरुवातमा आइसकेको छु। अहिले चाहिँ दिउँसो छ है, बिहान चाहिँ म भिडियो बनाउनु पाइनँ अनि त्यही भएर। लु है, झोला कुम्भो बोकेर लाग्दैछन् मान्छेहरू चाहिँ। कहाँ जानुभएको?
जय गोरखनाथ।
कामतिर जानुहुँदैछ। बाई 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 गर बाबालाई। बाई बाई। बाबा भरे आउँछ नि त।
भरे आउँछु, भरे आउँछु है।
क्यामेरा तेर्सो मर्छ, फक्किजान्छ। बाबाई गर बाबालाई। यता चाहिँ मैले जाँड पकाउँदैछु।
मेरो नानी चाहिँ त्यहाँ पर, म चाहिँ यहाँ बोरा खेलाउँदैछु, ऊ चाहिँ त्यहाँ गएर खेल्दैछ। नानी, सुप्रिम, आऊ। के गरेको? मैले चाहिँ अस्तिको केलाई टिपेको थिएँ, अस्ति केलाई ओरिसकेर यही हिजो टिपेको चाहिँ यहाँ फिजाइदिनु पर्यो। अनि फेरि अब टिपिसकेर मात्रै यसलाई चाहिँ एकैचोटि कुट्नु पर्यो। नआऊ नानी।
काम पनि मर्ने भयो। काम पनि मर्छ।
फाइनली साथीहरू, म चाहिँ घरको कामहरू सकाएँ आजको लागि चाहिँ। यता त्यता घरमै तान तान तुन तुन के के गरेँ। अनि त्यही भएर नि अहिले चाहिँ म फेरि दिदीले फोन गरेको थियो, झरे बस्दै भनेको थियो। अनि त्यस पछाडि दिदीकोतिर म चाहिँ जाँदैछु। नानी रात परिसक्यो। हामी दिदी बहिनी मध्ये चाहिँ ठुली दिदी र म चाहिँ नजिक नजिकै हो, अरू चाहिँ सबै टाढो टाढो छौँ। अनि त्यही भएर एकजना बहिनी पनि छ, ऊ चाहिँ मैसँग बस्छ। तिनजना चाहिँ हामी नजिकै, अरू चाहिँ सबै टाढो टाढो भएको कारणले कहिलेकाहीँ चाहिँ अब दिदीले बोलाउँछ नि त, अनि फोन गरेर बोलाएको थियो। अनि झरै भन्दै थियो, बस्दै झर आइज है भन्दै थियो। त्यही भएर म नि घरको धन्दाहरू सकियो अरे। त्यस्तै हो छोरी मान्छेको होइन, कतै हिँड्नु पऱ्यो भने सबै थोक गरेर हिँड्नुपर्छ। अनि त्यही भएर रात परिसक्यो, रात पर्नु खोज्दैछ। त्यही भएर म चाहिँ छिटो छिटो जाँदैछु साथीहरू, एकैचोटि पुगेपछि नै भेटौँ होला। छोरी नमस्ते।
नमस्ते।
तपाईँको नाम के हो?
बुनु।
यता हेर्नुहोस्, तपाईँको नाम के अरे?
सिनासी।
श्रेयांशी राई। तपाईँ के गर्नुभएको?
म?
हजुर।
बसेको।
हो। तपाईँको बाबाको नाम चाहिँ के हो?
बाबाको नाम लाटा।
मम्मीको चाहिँ? मम्मीको चाहिँ?
पानु।
अनि तपाईँको नानाको नाम के हो?
यसलाई देखाऊ।
यसलाई देखाउनु? सानो भाइ चाहिँ के गर्दैछ त्यहाँ? के गरेको सानो भाइ?
खेलेको छ।
खेलेको छ?
बसेको।
हो। लु भाइसँग खेल लु। यता पनि पुरै दिदीहरूकोमा चाहिँ भारदेखि लिएर हाम्रो अर्ग्यानिक
कान्छो
यहाँ चाहिँ छ, अर्ग्यानिक भन्दा नि अर्ग्यानिक चिज।
ए कान्छा भाइ चाहिँ गएन, कान्छा भाइ चाहिँ गएन।
यसको नामहरू चाहिँ खासै आउँदैन मलाई चाहिँ भन्नु।
त्यो आज काठमाडौँ रातै बस्छ नि त हाम्रो कान्छा ए
हेर्नु है साथीहरू, हाम्रो अर्ग्यानिक। यसको सितन चाहिँ यता छ।
हामी घरमा
भाइले फेरि गाडी
के बनाएको छु?
कसले फोन गर्यो?
हेमराज कसको फोन
प्रधान हो कि
हो?
ए यो आज म उठाउँदै दाजु।
खानु छोरी, छोरी माम खाउनु,
म के बनाएको छु?
यतै यतै पो हजुर।
माम खाऊ, दुईटा हातले चाहिँ।
84 लाग्नु आँट्यो त फेरि।
ऐ हम
84 पो लाग्यो त फेरि। अब 84 लाग्नु आँट्यो अरे नि त।
के बनाएको?
आफूले सङ्घर्ष गरे त कहिले छैन।
यो
दुईटासम्म तिनवटासम्म मारेको अरे हाम्रो देवा र हाम्रो बुढोले। हौ हैट कान्छा त्यसो
साथीहरू, हामी चाहिँ ठ्याक्कै दिदीहरूको बाटो अहिले चाहिँ नौले गाउँ देख्नु सक्नुहुन्छ। पुरानो पहिलेको हाम्रो घरहरू। यो चाहिँ कसको घर हो, मान्छे बस्नुहुन्छ कि हुँदैन, यस्तो छ। घाम पनि त्यहाँनिर निस्किँदैछ। किन बिहानको यात्रा सुरु गरियो। अब चाहिँ हामीलाई घर पुग्नु 10 मिनट जस्तो लाग्छ। जाडो छ साथीहरू। यहाँबाट चाहिँ भोटेसिङ होमस्टे जाने हो साथीहरू यता चाहिँ। अनि हाम्रो घर जाने भनेको चाहिँ यता हो। चाहिँ ठ्याक्कै चखेवा छिर्यो। बिहान बिहान डाँडा काँडाहरू चाहिँ यस्तो छ, तुसारो भन्नुहुन्छ नि सेतै। तुसारोले भन्नुहुन्छ नि डाँडा काँडाहरू सेतै भइरहेको छ है, सेतै। यो बस चाहिँ चखेवादेखि भोजपुरसम्म जानु लागेको छ। अब हामी चाहिँ घर ठ्याक्कै झर्दै गरेको। फाइनली साथीहरू, हामी चाहिँ गाडीबाट निस्क्यौँ। अनि जाडो छ, चिसो मौसम है, के गर्नु र, घाम ठिक्क यता चाहिँ लागिराखेको छ। अनि त्यही भएर अब म चाहिँ घर झर्दैछु। नानी र म चाहिँ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यस्तै भिडियोहरू लिएर आउनेछु भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि हाम्रो पुनः भेट हुनेछ भन्दै आजलाई बाई बाई।